लागि म यस विद्यालयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो 2 वर्ष कसरी बित्यो मलाई थाहा पनि छैन र यति छिटो जान्छ भन्ने मैले यहाँ सुरुमा पाइला टेक्दाखेरि सोचेको पनि थिएन। यो सगरमाथामा पढ्दाखेरि हामीले धेरै रमाइला पलहरू बितायौँ, धेरै साथीहरूसँग पनि रमाइलो गऱ्यौँ। त्यस्तै गरी टिचरहरू पनि एकदमै फ्रेन्डली हुनुहुन्थ्यो। मलाई सगरमाथामा सबैभन्दा फ्रेन्डली इन्भाइरोमेन्ट, त्यसपछि माया गर्ने टिचर, अनि पढाइ मात्र नभएर अरू पनि स्किलहरूलाई उजागर गर्न मद्दत गर्ने शिक्षकहरू। म यहाँ आएर किताबी ज्ञान मात्र हासिल नगरेर अरू पनि कुराहरू सिक्न पाएँ, जसलाई मैले सोचेको पनि थिएन कि म भित्र पनि यति धेरै प्रतिभाहरू छन् भनेर। म 10 कक्षा पास गर्दाखेरिको पूर्णिमा र 12 कक्षा पास गर्दाखेरिको पूर्णिमामा मैले आफूभित्र धेरै फरकहरू पाइरहेको छु। म 10 कक्षा पास गर्दाखेरि यसरी बोल्न पनि डराउँथेँ, कहीँ जान पनि डराउँथेँ, कसैसँग केही भन्न पनि डराउँथेँ, तर सगरमाथामा आइसकेपछि म सबै कुरा गर्न सक्ने भएँ। यहाँ आएपछि मैले भन्दा पनि मलाई यहाँका टिचरहरूले धेरै चिन्नुहुन्छ। म भित्र के के प्रतिभा छ भनेर मैले भन्दा पनि मेरो टिचरहरूले जान्नुभयो र उहाँहरूले मलाई सधैँ अघि बढ्न मद्दत गर्नुभयो। तिमी अघि बढ्नुपर्छ है नानी, तिमीले गर्नुपर्छ है नानी, तिमी गर्न सक्छौ भनेर मलाई हिम्मत दिने प्रत्येक टिचरहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र म के पनि भन्न चाहन्छु भने किताबी ज्ञान मात्रै ज्ञान होइन, मान्छेभित्र आफ्नो आफ्नो एउटा एउटा स्किल हुन्छ र त्यो स्किललाई पनि कुनै पनि टिचरहरूले माथि ल्याउन मद्दत गर्नुहुन्छ भने त्यो टिचर हाम्रो लागि भगवान् हुनुहुन्छ। त्यस्तै गरी मेरो लागि पनि यस विद्यालयका सब प्रत्येक शिक्षकहरू भगवान् हुनुहुन्छ। र मैले नचाहँदा नचाहँदै पनि यो विद्यालयमा मैले आगामी स्नातक तहमा पढ्दाखेरि चाहिने विषय नभएको कारणले म अन्य स्कुलमै जान पर्ने भयो। यदि म सक्थेँ भने मेरो
वास्तवमा अघि पूर्णिमाले धेरै महत्त्वपूर्ण कुरा यहाँका बिचमा भनेर जानुभएको छ। समय यसरी बगेको छ, हामीले फर्काउनै सक्दैनौँ, तर बगेका समयहरू अति सुन्दर थिए भनेर अहिले जसरी व्यतीत गर्नुभयो नि, त्यो सुन्दर समय बनाउनको लागि यहाँ सधैँ लाग्नुहुनेछ। मैले त्यति एउटा कुरा यहाँका बिचमा भन्न चाहन्छु। आफूले व्यतीत गरेका हरेक पलहरूलाई सुन्दर बनाउन हाम्रा भाइ बहिनीहरू अथवा हाम्रा छोराछोरीहरू लाग्नुभयो भने इतिहास राम्रो बन्छ र सधैँभरि सधैँ बाँच्न पाए हुन्थ्यो, सधैँ बस्न पाए हुन्थ्यो, सधैँ केही गर्न पाए हुन्थ्यो भन्ने सकारात्मक सोच चाहिँ विकास हुन्छ। स्वर्णिम सगरमाथा कलेजको बारेमा हामी संस्थापक अथवा हामी सञ्चालकका हिसाबले त्यहाँ पढाउने गुरुजीहरूका अथवा हाम्रो प्राध्यापकज्यूहरू, शिक्षकज्यूहरूका हिसाबले भन्दा पनि यहाँ अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूका अभिव्यक्तिहरूले नै धेरै कुरा उजागर गरेको छ। वास्तवमा यो शिक्षाको मन्दिर देवदहमा भएका शिक्षाप्रेमी साथीहरू, विशेष गरी कृष्ण पौडेल सरको इनिसिएसनमा, उहाँको चासोमा, उहाँको रुचिमा हामीहरूले यहाँ यो संस्थालाई स्थापना गरेका हौँ। यसको उद्देश्य देवदहलाई नै एउटा शिक्षाको हबको रूपमा पहिचान परिचय गराउने, हाम्रा विद्यार्थी भाइ बहिनीहरूले आफूले चाहेको शिक्षा प्राप्त गर्नको लागि आफ्नो घरको आँगन नाघेर धेरै टाढा जान नपरोस् भन्ने उद्देश्य नै हो। तर सबै विषयवस्तुलाई हामीले यहाँ समेट्न सकेका छैनौँ र पनि के आग्रह गर्न चाहन्छौँ भने शैक्षिक ज्ञान सँगसँगै धेरै ज्ञानहरू हामीले आर्जन गर्नुपर्ने हुन्छ, जसलाई स्वर्णिम सगरमाथा कलेज अथवा सगरमाथा इङ्ग्लिस बोर्डिङ स्कुलले दिनका लागि हरदम प्रयत्नशील छ। यहाँका आदरणीय शिक्षकहरूले एउटा पारिवारिक वातावरणमा एउटा साथीसँग बसेर गर्ने गतिविधिका साथ यहाँलाई दिने शिक्षाले आउने दिनहरूलाई सहजता प्रदान गर्दछ। हामीलाई त्यो विश्वास छ। हामीले विशेष गरी अभिभावकज्यूहरूलाई म आग्रह गर्न चाहन्छु र विद्यार्थी भाइ बहिनीहरूलाई पनि, अब तपाईँहरू कक्षा 12 को परीक्षा पास गरिसक्नु भएको छ। अब यसले अत्यन्तै धेरै हामीलाई खुसियाली प्रदान त गरेको छ, तर खुसीमा नमातिने र दुःखमा नआत्तिने हामीले त्यस्तो जनशक्ति निर्माण गर्न खोजेका हौँ। हजुरहरूले गर्ने हरेक निर्णयहरू अब जिम्मेवार बन्नुपर्दछ। तपाईँको उज्जवल भविष्यका लागि तपाईँ प्रयत्नशील हुनुहुन्छ, तर तपाईँको सफलतासँग हेर्नुहोस् त कति धेरै खुसियालीहरू जोडिएको छ। तपाईँको अभिभावकको सपना, यो संस्थाको प्रतिष्ठा, यो सिङ्गो नगरको गरिमा, सिङ्गो राष्ट्रको पनि अभिलाषा तपाईसँग अदृश्य रूपमा जोडिएको छ। त्यो कुरालाई अब विद्यार्थी भाइ बहिनीहरूले अन्तर्हृदयदेखि आत्मसात गर्नुहुनेछ। लैलैमा लागेर, देखासिकीमा लागेर होइन, विवेकपूर्ण तरिकाले अगाडिको बाटो मैले कस्तो निर्धारण गर्ने, अबको मेरो लक्ष्य के हो, मैले के गर्दाखेरि म सही ठाउँमा उभिन सक्छु, जहाँनिर मेरा अभिभावकलाई पनि मैले सन्तुष्टि दिन सक्छु। मेरो आफ्नो खुसी र सन्तुष्टि मात्रै होइन, मेरो अभिभावक, मेरो समुदाय, मैले अध्ययन गरिरहेको शिक्षण संस्था र म जहाँ जन्म लिएँ त्यो भूगोल र सिङ्गो राष्ट्रप्रति मेरो अब उत्तरदायी छ, म जिम्मेवार बन्नुपर्दछ भन्ने सकारात्मक सोच बोकेर हाम्रा सबै विद्यार्थी भाइ बहिनीहरू अगाडि बढिदिनु भयो भने हामीले यहाँ लगानी गरेको, यहाँहरूका लागि दिन रात मेहनत गर्ने आदरणीय गुरुहरूको पनि त्यसैमा सम्मान हुन्छ। मैले त्यो कुरा यहाँका बिचमा भन्नै पर्ने हुन्छ। शिक्षण संस्था हामीले स्थापना गरेका र सञ्चालन गरेका हिसाबले विद्यार्थी भाइ बहिनीहरूले यहीँ अध्ययन गरिदिए हुन्थ्यो भन्ने चाहना राख्नु हाम्रो स्वाभाविक नै हो। तर त्यो चाहना हाम्रो स्वार्थमा मात्रै निहित छैन। त्यो अभिभावकजीहरूलाई म हार्दिक कुरा आग्रह गर्न चाहन्छु। विद्यार्थीको विषयवस्तु र हाम्रो यो विद्यालय, यो चाहिँ कलेजको विषयवस्तु मिल्दो छ भने यहाँ वरिपरिको मात्रै होइन, देशभरि नै दिने शिक्षामा हामी चाहिँ अब्बल अथवा हामी प्रतिस्पर्धी विद्यार्थी निर्माण गर्न सक्छौँ। यो शिक्षा संस्थाको यो सञ्चालनको कुरा मात्रै होइन, यहाँका आदरणीय प्राध्यापकजीहरूको सङ्कल्प पनि त्यही हो, हाम्रो सञ्चालकहरूको सङ्कल्प पनि त्यही हो र अभिभावकजीहरूको पनि सङ्कल्प मिलायौँ र विद्यार्थीहरूको मेहनतलाई मिलायौँ भने यो सबैले मिलेर आज जुन नतिजा हामीले प्राप्त गरेका छौँ, यो सबैले मिलेर प्राप्त गरेको नतिजा हो। विद्यार्थीहरूको मेहनत सँगसँगै अति धेरै अथक मेहनत सरहरूले गर्नुभएको छ भन्ने कुरालाई हामीले अलि नजिकबाट हेऱ्यौँ भने त्यसलाई हामीले बुझ्न सक्दछौँ। म त्यो कुरा विशेष आग्रह गर्न चाहन्छु र यहाँहरूले प्राप्त गरेको चाहिँ उत्तीर्ण अथवा यहाँहरूले प्राप्त गरेको विजय यहाँहरूको मात्रै खुसियालीको विषय छैन, हामी सबैको खुसियालीको विषय छ। आज हामी अत्यन्तै अन्तर्हृदयदेखि यहाँहरूका बिचमा सिङ्गो संस्थाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई चाहिँ यहाँहरूका बिचमा खुसीलाई व्यक्त गर्न चाहन्छु।
प्राप्त गर्नुभएको छ। प्यारा विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले दिने भनेको यही हो रिटर्न। आज तपाईँले एउटा रिटर्न दिनुभयो, धेरै दिनेछ तपाईँले। तपाईँले पैसा दौलत सायदै दिन पर्दैन, उहाँहरूले आफै दुःख गरेर गर्नुभएको छ, लगानी गर्नुभएको छ। तपाईँले हरेक पलमा तपाईँ यस्तै खुसी दिनुहोस्। 80 वर्ष बाँच्ने भए उहाँहरू 90 वर्ष बाँच्नुहुन्छ। र मान्छे धेरै समयसम्म जिउने भनेको नै खुसीले हो। त्यो खुसी प्राप्त गर्ने भनेको विभिन्न अवयवहरू छन्, त्यसमध्ये सबैभन्दा महत्त्वपूर्ण कुरा सन्तानले प्रदान गर्ने खुसी हो। त्यो सन्तानले प्रदान गर्ने खुसी विद्यालयमा पढ्ने क्रममा तपाईँको विद्यार्थीले यति राम्रो गरे आउनुहोस् त भनेर बोलाउन पायो भने त्यो दिन विद्यार्थीका अभिभावकहरूलाई धेरै खुसी हुनेछ। आज तपाईँको विद्यार्थी यसरी 3.6 भन्दा माथि जिपिए आएको रहेछ, ए प्लसमा पऱ्यो, वाह एमा पऱ्यो, त्यहीमा पनि फेरि बी प्लस बीमा त्योभन्दा तल त छँदै छैन। यस्तो खालको नतिजा, उत्कृष्ट नतिजा ल्याएर सगरमाथाबाट उत्तीर्ण भएको छ, तपाईँहरू आउनुहोस् भनेर हामी बोलायौँ। तपाईँहरूको छाती चौडा भएको मैले महसुस गरेको छु। प्यारा भाइ बहिनीहरू, सधैँभरि यसै गरी तपाईँले आफ्नो बुबा आमाको छाती चौडा बनाउने प्रयास गर्नुहोस्। तपाईँ कहीँ डुल्दै गर्दाखेरि, तपाईँ फर्केर आउँदाखेरि वा तपाईँको सन्तान कति सुशील हो, कति सज्जन हो तपाईँको छोरा, कति शिष्ट हो तपाईँको छोरी, कति सज्जन हो तपाईँको छोरी, त्यस्तो भए पो भन्ने कसैले भनिदियो भने लाखौँ लाख तपाईँले रिटर्न गरे भन्दा बढी तपाईँको बुबा आमालाई हुनेछ। त्यो खुसी तपाईँले पैसाले दिनु पर्दैन नि त, त्यो किन्न पर्दैन, तपाईँले तपाईँको व्यवहारले प्रदर्शन गर्ने हो, त्यो गर्नुहोस्। भर्खरै तपाईँले +2 उत्तीर्ण गर्नुभयो, बल्ल तपाईँले स्कुल लेभल पार गर्नुभयो। कलेज होइन यो, कलेज त यहाँ स्वर्णिम सगरमाथा कलेज छ, ब्याचलर अब बल्ल तपाईँ कलेज पढ्ने हो। अब बल्ल तपाईँलाई हामीले समाजले कानुनले कलेजको स्टुडेन्ट भन्छ। अहिलेसम्म तपाईँ स्कुलकै विद्यार्थी हुनुहुन्थ्यो। अब आजको मितिबाट, यो नतिजा प्रकाशन भएको मितिबाट जहिले तपाईँ जोडिनुहुन्छ नि, अब बल्ल तपाईँ उच्च शिक्षा हासिल गर्नका लागि युनिभर्सिटी लेभलको स्टुडेन्ट हो तपाईँ। अब तपाईँ 4 वर्ष ब्याचलर पढ्नुपर्छ। पढ्न तपाईँ जेसुकै पढ्नुहोस्, उत्कृष्ट हुनुहोस्। विषय यो पढे राम्रो होइन, त्यो पढे नराम्रो होइन। यहाँ हेर्नुहोस् त, एजुकेसन आर्ट्स पढेका मान्छेहरू सिडिओ भइरहेछन्। एजुकेसन आर्ट्स पढेर सिडिओ हुने हो, सचिव हुने हो, हाई लेभलको मान्छे बन्ने हो देशको। म्यानेजमेन्ट पढेको मान्छेहरू अर्थमन्त्री बन्ने हो, आर्थिक सल्लाहकार बन्ने हो, ठुलो मान्छे बन्ने हो, बिजनेसम्यान बन्ने, ठुलो इन्डस्ट्रीको ओनर बन्ने हो, म्यानेजर बन्ने हो, ब्याङ्कको सिइओ बन्ने हो। तपाईँ त्यो सपना राखेर तपाईँ अगाडि बढ्नुहोस्। विषय यो पढे राम्रो त्यो पढे राम्रो होइन, तपाईँले मास्टर डिग्री गर्दा उत्कृष्ट हुनुहोस्। औँलाले छान्ने मान्छेभित्र पर्नुहोस्, जे विषय पढे पनि हुन्छ।
कुनै मान्छे यस्तो देख्नुहोस् त, सज्जन मान्छे, राम्रो नम्बर ल्याएको मान्छे कहाँ खाली भएको छ, कहाँ बिकेको खोसाखोस भएको छ, यो विषय नपढेको कारणले त्यो भएन। तपाईँ देखाउनुहोस् एउटा मान्छे मलाई। त्यसकारण सफल बन्नुहोस्। अब अगाडिको दिन तपाईँले भोलि कस्तो मान्छे बन्ने, भोलिको फ्युचर तपाईँको कस्तो बनाउने भन्ने कुरा आज निर्णय गर्ने हो। आजको निर्णयले तपाईँको भोलिको गन्तव्य तय गर्छ। त्यसकारण अझै अब तपाईँ परिपक्व हुनुपर्छ। 9, 10, 11, 12 अलिकति कम परिपक्व हुनुभयो होला। अब तपाईँले घर व्यवहार पनि देख्नुपर्छ। अब तपाईँले बाबा आमालाई पनि सपोर्ट गर्नुपर्छ। अब तपाईँले सानोतिनो जब पनि गर्नुपर्छ, पार्ट टाइम जब पनि गर्नुपर्छ र तपाईँले केही दुःख गर्नुपर्छ। अब तपाईँ 4-5 वर्ष दुःख गर्ने बित्तिकै तपाईँको बाँकी 50 वर्षको खुसी, तपाईँको लाइटनिङ वर्षहरू तय हुन्छ अब तपाईँको। त्यसकारण तपाईँले धेरै ठुलो लक्ष्य राख्नुपर्छ, धेरै ठुलो सपना तपाईँको बुबा आमाको छ, सपना त तपाईँले देख्नुपर्छ। तपाईँको बुबा आमाले देखेर भएन सपना त। उहाँको सपना पुरा गर्नको लागि तपाईँले सपना देख्नुपर्छ। म यस्तो मान्छे बन्ने हो, म संसारमा भएका केही मान्छेभित्र पर्ने हो, म देवदहका औँलाले गर्ने मान्छेभित्र पर्ने हो, म सुनौल नगरपालिकाको औँलाले गर्ने मान्छेभित्र पर्ने हो भन्ने तपाईँले लक्ष्य राख्नुपर्छ। तपाईँ जुन पालिकामा हुनुहुन्छ त्यो क्षेत्रको 8-10 जनाभित्र पर्ने हो म। त्यसका लागि मैले आजैबाट हरेक स्टेप मैले सही तय गर्नुपर्छ, मेरो गन्तव्य तय गर्नुपर्छ। तपाईँ चाहनुहोस्, तपाईँ भित्रको गट्सले तपाईँले भन्नुपर्छ, तपाईँ भित्रको मनले तपाईँले भन्नुपर्छ, मनैबाट तपाईँले मेहनत गर्नुहुन्छ। मनले भन्यो भने मनैबाट मेहनत गर्नुहुन्छ र तपाईँले जे चाहेको छ तपाईँ त्यही प्राप्त गर्नुहुन्छ। लेखेर राख्नुहोस्। अनि तपाईँको बुवा आमालाई के चाहियो त्यति भएपछि? त्यसकारण विषय यो पढ्ने त्यो पढ्ने होइन, तपाईँले जे पढे पनि हुन्छ, तर उत्कृष्ट नागरिक बन्नुपर्छ र तपाईँको राष्ट्रलाई दिने योगदान पनि तपाईँको त्यहाँनिरबाट तय हुन्छ। फेरि तपाईँले समाजलाई योगदान दिनुपर्छ। समाजमा फलानाको छोरो भन्ने हुनुपर्छ, फलानाको छोरी हो त्यस्तो भए पो भन्ने हुनुपर्छ, त्यस्तो सन्तान भए पो भन्ने हुनु। त्यसका लागि तपाईँ सक्नुहुन्छ। तपाईँले त्यसको लागि पैसा खर्च गर्नै पर्दैन, तपाईँ भित्रै छ, तपाईँ इनबोर्न लिएर आउनुभएको छ, प्रकृतिले तपाईँलाई दिएर पठाएको छ, तपाईँलाई यहाँ खप्परमा हामीलाई लेखेर पठाएको छ, तपाईँसँग छ। न तपाईँले लगानी गर्नुपर्छ न केही गर्नुपर्छ। यो समाजमा सबैभन्दा असल मान्छे म बन्छु भन्ने चाहना तपाईँ राख्नुहोस्, तपाईँलाई कसले छेक्छ? त्यसको लागि तपाईँले पाइला चाल्ने हो नि त, प्लानिङ गर्ने हो नि त। अनि त्यसपछि सबैले तपाईँको डिमान्ड गर्छन्, सबैले भ्यालु दिन्छन्। मान्छेलाई भ्यालु दिने मान्छे बन्नु पऱ्यो क्या, खोज्ने मान्छे बन्नु पऱ्यो, सबैले खोज्ने खालको मान्छे बन्नु पऱ्यो। त्यसकारण त्यो बेला अब तपाईँको सुरु भयो भन्ने मलाई लाग्छ। 11-12सम्म मात्रै अब बल्ल सुरु भयो। यो नतिजाले तपाईँलाई आज सगरमाथाले प्राप्त गरेको नतिजाको जगमा टेकेर तपाईँले जम्प गर्ने हो। अब यसैमा टेकेर अब तपाईँलाई कुनै पनि कार्यक्रममा तपाईँका हिजोका सबैभन्दा राम्रा क्षणहरू सम्झिनुहोस् भन्छ कसैले, यो दिन सम्झिनुहोस्। प्लस टूमा राम्रो गरेँ, मेरो मम्मीलाई लिएर गएँ, कति खुसी हुनुभएको थियो, म पनि कति खुसी भएको थिएँ, एउटा क्षण। योभन्दा अगाडि कतिवटा खुसी तपाईँले प्राप्त गर्नुभयो त्यो लेखेर राख्नु तपाईँको डायरीमा। कसैले कुनै समारोह भन्छ, तिम्रा पुराना खुसीका दिनहरू सम्झिनु, सम्झ। हौ तपाईँले ट्याक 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 भएर यो खुसी यो थियो, यो दिनमा एकदम खुसी थिएँ, त्यसैमा टेकेर तपाईँ जम्प गर्ने हो। आजको सफलतामा टेकेर आगामी सफलता तपाईँले तय गर्ने हो। त्यसकारण स्वर्णिम सगरमाथा कलेजले तपाईँलाई फेरि पनि आह्वान गर्छ, फेरि पनि welcome गर्छ, आउनुहोस् फेरि 4 वर्ष सँगै जाउँ भन्छ। तपाईँलाई इच्छा लाग्यो म्यानेजमेन्टबाट जान भने तपाईँले मास्टर डिग्री एमबिए ब्याचलर बिबिएस गरेर सस्तो शुल्कमा पनि तपाईँले एमबिए गर्न सक्नुहुन्छ। फेरि एमबिए गर्नको लागि बिबिए पढ्नै पर्छ भन्ने पनि छैन। मास्टर एमबिए गर्नको लागि, मास्टर डिग्री गर्नको लागि ब्याचलरबाट बिबिएस गरेर जाँदा पनि एउटै हो, तर यसमा धेरै खर्च बचत हुन्छ तपाईँको। तपाईँले बिचमा जब पनि गर्न पाउनुहुन्छ, मर्निङ क्लास लिएर डेमा तपाईँ केही बिजनेस पनि गर्न पाउनु। अहिले त दुनियाँ अनलाइन बिजनेस छ। सटरको भाडा तिरेर कमाउने मान्छेभन्दा अनलाइन घरै बसेर कमाउने मान्छेहरू धेरै छन्। तपाईँलाई मैले भनौँ 50 जनाभन्दा बढी देवदहमा महिनाको 1.5 लाखदेखि 2 लाख कमाउने विद्यार्थीहरू छन्। यहाँ कम्प्युटर घरमा कोठा राखेर कम्प्युटरबाट बिजनेस गरिरहेछन्, सफ्टवेयरको काम गरिरहेछन्। दिवेश सरलाई भनेको थिएँ मैले अस्ति, 50भन्दा बढी 50-55 जना रेकर्डै छ हामीसँग। घरमा बसेर कम्प्युटर चलाएर उनीहरूले केही पनि गर्दैनन्, बिहान 9 बजीसम्म सुत्छन्, राति 12 बजीसम्म काम गर्छन्। तर उनीहरू पढ्दैछन्, कहीँ ब्याचलर पनि पढ्दैछन्। तपाईँ त्यो दिशामा पनि तपाईँ जानुपर्छ। अब त बिजनेस गर्न सबै छोडेर पढेर भ्याएपछि मात्रै गर्नुपर्छ भन्ने छैन, तर पढ्दा पढ्दै पनि तपाईँले गर्नुपर्छ। अब त्यो पनि दिमागमा राख्नुहोस्। तपाईँ पढ्दै हुनुहुन्छ तर तपाईँले बिजनेस माइन्ड पनि चलाउनुपर्छ। म साँझ बिहान पनि आउँछु, दुनियाँ अनलाइन बिजनेस पनि छन्। त्यसकारण धेरै काम तपाईँले गर्न सक्नुहुन्छ, धेरै सम्भावना तपाईँसँग छ। अहिलेको विश्व तपाईँको हातमा धेरै सजिलो छ क्या। अहिले हामीले गर्दाखेरि जस्तो छैन। हामीले गर्दाखेरि त ऋण काटेर सबै पढेर भ्याएपछि बल्ल गर्नु पर्थ्यो। अहिले तपाईँ पढ्दै पढ्दै पढ्दा पढ्दै पनि तपाईँ कमाउन सक्नुहुन्छ, बाबा आमालाई खुसी दिन सक्नुहुन्छ, सपोर्ट गर्न सक्नुहुन्छ। यस्तो सम्भावनाहरू धेरै छन्। तपाईँलाई चाहियो भने हामी सपोर्ट पनि गर्छौँ, हामी सहयोग गर्छौँ, जब प्लेसमेन्ट।